Good morning, welcome to Dhangadhi भ्लगको अर्को एपिसोडमा। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता आज सुरु हुँदैछ र म अब होटलबाट चाहिँ मैदान फाप्ला मैदानतिर जाँदैछु। यहाँबाट नजिकै नै छ, त्यो वाकिङ डिस्टेन्समै छ फाप्ला ग्राउन्ड र हिँड्दै हिँड्दै जाने हो आज। सायद 5-7 मिनटमा ग्राउन्डबाट पुगिन्छ होटलबाट ग्राउन्डतर्फ जाँदै। आज पुरै हुस्सु लागेछ भनेपछि म्याच, त्यही भएर पनि आज लगभग यो होटलबाट निस्किँदा नै 10 बजिसक्यो भनेपछि घाम सानो त्यहाँ लुकेको देख्न सकिन्छ र अलिकति म्याच चाहिँ आज ढिलै सुरु हुन्छ किनकि जुन हुस्सु छ त्यसले गर्दाखेरि भिजिबिलिटी एकदमै कम छ। काठमाडौँ बाहिरबाट आउँदाखेरिको सुन्दरता यो हो कि हेर्नुहोस्, टक्क लगाएर यो गाउँ होला सायद, यो गाउँ मुसुरो खेती, त्यसपछि सनसेट पनि राम्रो देखिन्छ। यो गाउँघरको झल्को चाहिँ पाइन्छ मजाले। गाउँले जीवन हेर्दै गाईबस्तु पालेको, बाख्रा पालेको पनि धनगढीमा यो बाटोमा देख्न पाइन्छ। फाप्ला मैदान आइपुग्यो, छिर्ने क्रममा छु। यहाँ स्वागत पनि छ पिएम कपमा अनि खेलाडीहरूलाई, अफिसियललाई स्वागत। हेर्नुहोस् यो फाप्ला अन्तर्राष्ट्रिय मैदान, युवा तथा खेलकुद मन्त्रालयको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिको निर्माण स्थल भनेर, कन्स्ट्रक्सन साइट भनेर राखिएको छ। यो गेट यस्तो छ। प्रतियोगितामा पाल्नुहुने सबैलाई स्वागतम। ल गेट, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको गेट। अहिले गेट यो तयार, लास्ट टाइम आउँदा यो गेट थिएन, अहिले तारबारसहित चाहिँ पुरै घेरिएको छ अहिले।
भएको हुनाले म यहाँको
र मैदानमा आइपुग्यो। अब हेर्ने हो भने
आज हामी जहाँ बसेर क्रिकेट गरिरहेका छौँ,
पिचलाई घेरेर राखेको छ, टसहरू केही भएको छैन अहिलेसम्म, प्रोटेक्टेड एरिया छ। पिच हेर्ने हो भने
क्रिकेट ग्राउन्ड अति आवश्यक माननीय पूर्व मन्त्रीज्यू हुनुहुन्छ,
प्रोटेक्टेड एरिया छ अहिले। ल हाम्रो किशन दरले मलाई यहाँभित्र होइन है भन्नुभएको छ है। दाइ नमस्ते, के छ हालखबर?
नमस्ते नमस्ते भाइ साहब।
र म खेलाडीको तर्फबाट होटलबाट के भन्न चाहन्छु भने
हाम्रो किसन दाइलाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा। के छ तयारी, के छ? पिचहरू सब सक्यो आज?
एकदम।
यसपालि हुनुहुन्न क्या तपाईँ
बराबर
कहाँ छ छु म छु, सँगै छ,
पिचमा? हुनुहुन्छ? हिजो देखिनँ कि मैले।
हरेक
त्यहीँ थियो त्यहाँ म कुरा गरेर।
ए हो, हाम्रो क्युरेटर हुनुहुन्छ। अस्ति कर्णालीमा पनि पिच बनाएर आउनुभयो होइन
यसो हेर्ने हो भने सुदूरपश्चिमको खेलाडी काहीँ न
हजुर हजुर,
उहाँ? हो, कहिले हुन्छ?
काहीँ आर्मी, कबड्डीमा,
कति हो राष्ट्रिय खेलकुद भयो अब?
दसौँ राष्ट्रिय
भलिबलमा,
दसौँ राष्ट्रिय खेलकुदको लागि पनि हाम्रो
हुने आज त्यो जान्छु होला म यो
राम्रो खेलाडीहरू
किसन दाइले पिच तयार गर्नुभयो, यहाँ पनि गर्नुभएको छ। के छ पिच कति दिन यहाँ धेरै टाइम मिलेन यसपालि?
राम्रै र धेरै इन्फ्रास्ट्रक्चर नभएको र धेरै नभएको कारणले गर्दाखेरि
धेरै होइन, 20-25 दिनमा हो। नयाँ माटो थप्नुपर्ने थियो, नयाँ माटो थप्यो।
हजुर,
पनि देशको
जति राम्रो हुनुपर्ने त्यति राम्रो भन्दा राम्रो छ।
कति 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 वर्ष हुँदा हजुर पिच क्युरेटर बन्नुभएको?
देशको नाम राख्न, सुदूरपश्चिमको नाम राख्न हाम्रो खेलाडीहरू
अम्पायरिङ पनि गर्नुभयो एनपिएलमा त, अम्पायरिङ पनि गर्नुभयो के अरे 2000?
तत्पर तर अलिकति अभाव यो ठाउँमा क्रिकेट ग्राउन्ड कायमै भइदिएको
म त कस्तो भन्दाखेरिमा एनपिएल भन्दा पनि डिपिएलमा मैले गरेको हो।
ए डिपिएलमा हो।
डिपिएलले सरी डिपिएलको एउटा गरेँ, त्यसपछि दुइटा डिपिएलमा फेरि क्युरेटर सुरु भयो।
एकदमै हाम्रो यो प्रदेशको खेललाई र यो देशको
त्यहाँदेखि मैले लगभग
त्यसपछि चाहिँ क्युरेटर लाग्नुभएको, त्योभन्दा अगाडि अम्पायरिङ गर्नुभयो होइन?
खेलकुदको विकासको वृद्धि हुन्छ
7-8 वर्ष मैले क्युरेटिङ गरेँ।
धेरै लामो योगदान भएछ किसन दाईको।
भन्ने कुरा भन्न चाहन्छु।
ल धेरै खुसी लाग्यो दाइ।
Thank you sir.
ल हाम्रो प्यारो दाई, हाम्रो लोकेश जोशी भाइ पनि स्कोरर।
गर्ने त स्योत छ होला, धेरै ढिला भइदियो, 4-5 वर्ष
हेलो भाइ, के छ के छ तिम्रो, के छ ड्युटी यसपालि? ल भन।
एकदम ठिक छ। मलाई यसमा स्कोररको भूमिकामा छु अहिले।
स्कोरर हामीलाई लोकेश भाइ पनि 2000 कति 12को एसपिए कपमा भेट भएको पहिलोपल्ट।
हजुर, 2012।
त्यसपछि एकदम क्रिकेटलाई माया गर्ने पनि व्यक्तित्व।
एकदम।
क्रिकेटको
त्यसपछि जहिले अपडेट पनि गरेर हुन्छ, न्युज पनि लेख्ने, सबै काम गर्ने, क्रिकेट भनेपछि मरिहत्ते गर्ने भाइ। ल स्वागत छ। ल यसपालि हाम्रो भाइसँग चाहिँ जुगलबन्दी बन्छ।
हामीले गेमहरूमा अलिकता पपुलर गेम हरेक स्कुलमा जाउँ, हरेक ठाउँमा जाउँ, क्रिकेटको एकदमै राम्रो एक्टिभिटिजहरू भइरहेको छ।
उद्घाटन समारोह चलिरहेको छ अहिले।
यो because of cricket क्यानको एउटा राम्रो लिडरसिप भएर नै हो यो।
हाम्रो दीपक विष्ट
र हामीले क्रिकेटलाई अझ राम्रो गर्नको लागि के
ओलम्पियन र कीर्तिमानी खेलाडी चाहिँ भाषण चलिरहेको छ उहाँको अहिले। हेलो दाई नमस्ते, गुड मर्निङ।
नमस्ते नमस्ते।
कति बजे टस ल भन्नुहोस्?
10:30मा, 10:30मा है।
10:30मा टस भनेपछि अब कति बज्यो? टाइम पनि अब हुन हुन लाग्यो, 5-7 मिनट बाँकी चाहिँ टस हुन्छ। हाम्रो यहाँ काष्ठमण्डप टेलिभिजनको चाहिँ ब्रोडकास्ट रुम एमसिआर यहाँ रेडी भइसकेको छ। ल गुड मर्निङ दाइहरू, गुड मर्निङ। ल ल एकदम फाइनल तयारीमा हामी छौँ।
अब टस पनि हुन्छ एकछिन। हेलो दाई नमस्ते।
नमस्ते, गुड मर्निङ।
के छ ज्ञान दाई?
एकदम ठिक छ, के छ हालखबर?
हाम्रो लोकल कोच पनि हुनुहुन्छ ज्ञान दाई, लामो समयदेखि क्रिकेट पनि खेल्नुभयो होइन?
एकदम।
के छ प्रधानमन्त्री कप महिलामा तपाईँको सहभागिता के छ, के छ रोल के छ?
एकदम यहाँ चाहिँ अब आयोजकभित्रै, आयोजक कमिटीभित्र राख्नु भएको छ।
आयोजनामा हुनुहुन्छ? ए ल,
आयोजक कमिटीभित्र छु। अब चाहिँ पहिलो दिनदेखि हामी चाहिँ लागिरहेछौँ।
लाग्नु पऱ्यो नि दाईहरू त, अब लाग्नु परेन। हाम्रो अहिले के अरू के कोचिङ पनि भइरहेको छ होइन दाईको?
एकदम आफ्नो ठाउँमा भइरहेको छ। कोचिङ गरिरहेको छु मैले चाहिँ कबड हलमा, धनगढी रङशालाभित्र कोचिङ गरिरहेको छु र एउटा ग्रासरुटको लागि भनेर जुगेडामा पनि बिहान त्यहाँ सेसन छ, साँझ चाहिँ कबड हलमा छ मेरो।
त्यहीँ हाम्रो कहाँनिर त्यही कबड हलमा? ए हो। ल दाइ, क्रिकेटमा दाईको योगदान लामो भइसक्यो। ल दाइ म अब तयारी गर्छु, टस पनि गर्न जानुपर्छ।
Thank you, एकदम thank you.
ल दाइ खुसी लाग्यो दाइ। अब कमेन्ट्री बक्सको लागि चाहिँ यहाँ व्यवस्था गरिरहेको छ। ल हेर्नुहोस्, कमेन्ट्री बक्स यस्तो छ। यहाँ आफ्नो ब्याग चाहिँ राखिहालेँ मैले। यहाँबाट ग्राउन्ड यसरी देखिन्छ। कमेन्ट्री बक्स चाहिँ यहाँ छ। टिभी छ यहाँ एउटा टिभी। र यहाँबाट चाहिँ टिभी हेर्ने, बस्ने, कमेन्ट्री गर्ने। यहाँबाट साउन्डको तलमाथि गर्ने, अफ गर्ने। यो चाहिँ हाम्रो अफिसियल टेक्निकल बक्स। दाइहरू सबलाई नमस्कार। ल यहाँ सबले हाई गरिदिनु त।
सर भाइ
रामचन्द्र सर पनि आउनुभयो, धेरै खुसी लाग्यो। ओ दाइ नमस्ते। आमामामामा, ल सबलाई नमस्कार। मेरो भ्लग बन्दैछ है, भ्लग बन्दैछ।
पनि छ।
ल ल, स्टार स्कोररहरू दुईजना। तिमी कुन क्रिकेट इन्फो?
Cricinfo.
Cricket इन्फोमा नुरेन अन्सारी।
Paper.
म नामै बिर्सेँ, के अरे सुनिताको नाम के हो? ओहो दिदी नमस्ते। ल हजुरको जिम्मेवारी चाहिँ यसमा अफिसियल। ए पहिलोपल्ट हो? ए गजब। के अम्पायरिङ कि स्कोरिङ? अम्पायरिङ। ल बधाई छ, ल धेरै धेरै बधाई छ। ल माया साउदजी पनि अम्पायरिङमा आउनुभएको छ। हाम्रो सर अम्पायरिङ पछाडि। ल डेब्यू हुँदैछ रहेछ माया साउदको। भनेपछि लास्ट टाइम पनि एकजना वुमेन्समा एकजना हुनुहुन्थ्यो होइन? लास्ट पिएम कपमा एकजना को हो, स्याङ्जाको हुनुहुन्थ्यो नि, उहाँ हुनुहुन्छ हुनुहुन्न यसपालि? मोनिकाजी हुनुहुन्थ्यो यसपालि। ल खुसी लाग्यो, बधाई छ। ल अल the best. ल सुनि त दुईजना पेपर, एकजना पेपर स्कोरिङ, एकजना क्रिकेट इन्फोलाई। हाम्रो शेर सिंह दाई एन्टी करप्सन। मैले खिच्नु पाउँछु पाउँदैन दाइ एकैछिन म्याचभन्दा अगाडि? मोबाइलले पाइँदैन। ल के छ, इनामुद्दिन हलवाजी पनि आउनुभएको छ, धनगढीमा स्वागत छ।
Thank you so much.
के छ आज अनफिल्ड हो कि होइन?
सेकेन्ड म्याचमा अनफिल्ड।
सेकेन्ड म्याचमा कति कहिले आएको?
हजुर, म हिजो राति 11 बजीतिर।
हिजो। हाम्रो वरिष्ठ अम्पायर मलेसियामा गएर अम्पायरिङ गरिसक्नु भएको छ रामचन्द्र सरले चाहिँ। के अस्ति एनपिएलमा हुनुहुन्थ्यो होइन? कस्तो भयो एक्सपिरियन्स?
कस्तो बाहिर कुर्सीमा बसेर मजा आयो।
पानी पुर्याउने हो। ल ल ल, अम्पायरिङलाई धेरै डिस्टर्ब नगरौँ। ल अब पछि भेटघाट गर्दा यहाँ चाहिँ डगआउट छ प्लेयरहरूको, यहाँ गण्डकी प्रदेशको, उतापट्टि सुदूरपश्चिमको, यतापट्टि सुदूरपश्चिमको छ। ल म चाहिँ टसको लागि जान्छु, हाम्रो म्याच रेफ्री कुरेर बस्नु भएको छ। टस हुने क्रममा छ, दुईजना सुदूरपश्चिम र गण्डकी प्रदेश टिम टसको लागि रेडी छ। यहाँ चाहिँ टस पनि हुन लाग्छ। म्याच रेफ्री समीर खान हुनुहुन्छ। कमेन्ट्री बक्समा आइसकेको छु म। अब म्याच सुरु हुँदैछ। आज पहिलो दिन भएर टेक्निकल्ली अलिकति धेरै सेटअपहरू हुँदैछ। सायद म्याच त युट्युबमा त लाइभ गइसकेको छ, तर कमेन्ट्री सुरु भएको छैन। सायद 1 मिनटमा कमेन्ट्री पनि सुरु हुन्छ र स्कोरिङ पनि आउनेछ, तयारी हुँदैछ। त्यही भएर पनि थोरै समय लागिरहेको छ। म कमेन्ट्रीको लागि चाहिँ तयार छु। टिभीमा खेल सुरु भइसकेको छ यहाँनिर भने। यहाँनिर यो अडियोको लागि यही नै छ, जुन यो मेरो देखाउनु भयो यो पिन माइक, पिन माइकबाट बोल्ने। त्यसपछि बोल्दाखेरि तलमाथि गरेर चाहिँ, तलमाथि चाहिँ गरेर बोल्ने हो। यो माथि गर्दाखेरि गरेर बोल्ने, तल गरेर चाहिँ म्युट गर्दाखेरि त्यसरी बोल्ने। कमेन्ट्रीको लागि चाहिँ म एकदमै एकदमै तयार छु। साउन्डको सेटअप हुँदैछ। गुड मर्निङ। फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानबाट प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगिताको उद्घाटन खेल सुरु भइसकेको छ। इनिङ्स ब्रेक भएको छ र म चाहिँ एकदम भोक लागेको छ, खाना टेस्ट गर्नुहोस्। के के छ खानामा? ल राइस, दाल, काउलीको तरकारी मेरो फेभरेट, अचार, साग, पापड। ल गजब। ल खाना खाने कार्यक्रम छ यहाँ। हाम्रो अम्पायर सरहरू हुनुहुन्छ, पुरै चाहिँ खाना खान व्यस्त।
मलाई थाहा नै थिएन।
हेर्नुहोस् खाना, मेरो म भेज भएर हेर्नुहोस् पनिरको तरकारी पनि छ, पापड, फेरि भात चाहिँ कम, अरू चाहिँ धेरै होइन त। हाम्रो इनाम पुरा चाहिँ कति दोस्रो हो कि तेस्रो हो यो इनाम?
यो फिर्ता यो ठिक छ है। के दाइ
कति पल्ट थपेको?
फर्स्ट चाहिँ मैले थपेको छैन सब्जीमा।
ल ठिक छ, ठिक छ। ल एकदम नेक्स्ट म्याचमा अम्पायरिङ पनि गर्न जानु पऱ्यो होइन इनामले। ल खाना सुरु गरौँ। मेरो प्लेट चाहिँ यही हो। ल फर्स्ट इनिङ्सको खेल सक्यो, हाम्रो नयाँ कमेन्टेटर आउनु भएको छ। हजुरको शुभ नाम बताइदिनुहोस् ल।
मेरो शम्भु बस्नेत नाम हो।
शम्भु बस्नेत, कहाँदेखि आउनुभयो?
म महेन्द्रनगरबाट आएको हो।
महेन्द्र नगरदेखि। कमेन्ट्रीमा चाहिँ स्वागत छ तपाईँलाई। कस्तो महसुस भयो त आज कमेन्ट्री? पहिलोपल्ट हो टिभीमा?
न टिभीमा मैले पहिले पनि गरिसकेको छु, मैले टिओमा पनि टिभीमा गरिसकेको छु, महेन्द्रनगरमा पनि यो इमर्जिङ नेसन्स कप थियो जति त्यो ज्याकुमाना शाह हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर मैले पहिले धेरै पहिले, यो लगभग भइसक्यो होला 20-22 वर्ष पहिलेको कुरा हो।
कहिलेको कुरा हो भन्नु? हजुर, पहिला कति वर्ष अगाडि कुरा हो यो? इमर्जिङ नेसन्स कपमा कमेन्ट्री गर्नुभएको रहेछ भनेपछि 2001को कुरा हो यो?
इमर्जिङ नेसनमा भुटान, मलेसिया र नेपाल
वानतिर त्यसै लाग्छ मलाई होइन।
वनतिर त्यसै हो।
ओ ल, धेरै पुरानो कमेन्टेटर हुँदो रहेछ, आज भेट भयो।
मैले टुँडिखेलमा पनि कमेन्ट्री गरेको छु,
हजुर,
इस्ट वेस्ट गोर्खा फिल्टर कपमा र वीरगन्जमा पनि मैले कमेन्ट्री गरेको छु। नेपालगन्जमा 14 बजे ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा मैले कमेन्ट्री गरेको छु र धनगढीमा मैले धेरै कमेन्ट्री गरेको छु।
कमेन्ट्री गर्नुभयो। कहाँ हराउनु भयो बिचमा? बिचमा कता हराउनु भयो त त्यसो?
बिचमा फेरि त्यसै छोड्यो र अहिले मेरो मोटरसाइकल वर्कसप छ।
अहिले के गर्नुहुन्छ? वर्कसप छ।
हजुर,
ए, हाम्रो आग्री दाईको पनि छ होइन वर्कसप?
उनको पनि छ।
छ होइन? हो,
आग्रीको र हाम्रो घर वरिपरि छ, नजिकै छ।
हाम्रो गर्ने दिनेश आग्रीको पनि मोटरसाइकलकै काम गर्ने होइन पहिला होइन?
हजुर, दिनेश आग्री, गणेश आग्री कोच छन्।
अहिले क्रिकेटमा कोच हुनुहुन्छ होइन उहाँ? नेक्स्ट ल, खुसी लाग्यो एकदम। भनेपछि धेरै पुरानो कमेन्ट्री गर्नु, कसरी पहिला खेल्नु पनि हुन्थ्यो होला
नै पहिले खेल्थेँ पनि म, पहिले खेल्थेँ पनि, फेरि कमेन्ट्रीमा लाग्यो मलाई।
हो?
खेलभन्दा कमेन्ट्रीमा चासो बढी लाग्यो।
कमेन्ट्रीमा चासो बढी। ल, हाम्रो पिएम कपमा चाहिँ कमेन्ट्रीको लागि आउनुभएको छ शम्भुजी, एकदम खुसी लाग्यो। राम्रो कमेन्ट्री पनि गर्नुहुन्छ र पुरानो मान्छे हुनुहुँदो रहेछ, नेपालको जस पुरानो कमेन्टेटर मध्येको हुनुहुँदो रहेछ होइन त?
धेरै पहिले राजेन्द्र गेवाली
धेरै पुरानो। त्यो बेलामा अर्को राजेन्द्र गेवाली सर हुनुहुन्थ्यो। राजेन्द्र गेवाली त पत्रकार पनि हुनुहुन्छ होइन?
त्यतिखेर उहाँले कान्तिपुरमा मेरो अपडेट पनि निकाल्नु भएको थियो त्यतिखेर
कान्तिपुर हो, निकाल्नु भएको थियो हो। अहिले त अमेरिकातिर हुनुहुन्छ होला राजेन्द्र दाई होइन?
होला।
अमेरिकातिर हुनुहुन्छ जस्तो लाग्छ मलाई राजेन्द्र दाई। पत्रकार पनि हुनुहुन्थ्यो भने त्यो बेलामा अरू कमेन्टेटर को हुनुहुन्थ्यो?
मसितको कमेन्टेटरमा अरू त्यस्तो खासै कोही थिएन मेरो साथीहरू।
त्यो बेलामा एक्लै गर्नुहुन्थ्यो त नि?
नेपालगन्जमा मैले प्रेम हजुर मल्ल क्रिकेट प्रतियोगिताको कमेन्ट्री गरेको थिएँ, त्यतिखेरको मेरो अपडेट लिएका थिए राजेन्द्र गेवालीले,
राजेन्द्र गेवाली सरले चाहिँ अपडेट दिएर चाहिँ न्युज हाल्नुभएको थियो कान्तिपुरमा होइन त?
न्युज हाल्नुभएको थियो कान्तिपुरमा फोटोसहितको।
राजेन्द्र दाईलाई हाम्रो सम्झना, अहिले त पत्रकारितामा हुनुहुन्न, अमेरिका राज्य हुनुहुन्छ क्यारे। ल, खुसी लाग्यो एकदमै। ल ल, हाम्रो पुरै बस्नुहुन्छ टुर्नामेन्टभरि भन्नुहुन्छ।
धन्यवाद। पुरै बस्छु।
हाम्रो धनगढीको चाहिँ एकदम जल्दो बल्दो पत्रकार समर्पण मिडियाका चाहिँ दिल्ली राजजी चाहिँ पुरै सक्रियतापूर्वक चाहिँ फोटो खिचिरहनु भएको छ।
विराट सरलाई स्वागत छ।
सरले हामीलाई टाइम पनि दिनुहुने, यस्तो व्यस्त हुनुहुन्छ अहिले कि होइन?
होइन सर, एकदम टाइम दिन्छु नि हजुरलाई, टाइम नदिने कुरै छैन।
के छ, समर्पण मिडियाले त तहल्का मचाइरहेको छ नि धनगढीमा, लाखौँको भिजिट आइरहेछ समर्पण मिडियाको, कति आम्दानी पनि धेरै छ अरे अहिले चाहिँ, कहाँ राख्नुहुन्छ
होइन, विराट सरले गजब गरिरहनु भएको छ। होइन, आम्दानी त केही छैन सर, हामीले यो रुचि भएको हुनाले चाहिँ यसमा काम गर्ने हो, त्यस्तो चाहिँ खतरै केही छैन। विराट सरले गजब गरिरहनु भएको छ, स्वागत छ सर, धन्यवाद, तपाईँले राम्रो गरिरहनु भएको छ सर।
हो?
कमेन्ट हेरेँ अघि
समर्पण मिडियाले तहल्का मचाइरहेछ होइन त?
अलिअलि गरिरहेको छ।
जनता जान्न चाहन्छन् के छ समर्पण मिडियाले कति आम्दानी गरिरहेछ यो
होइन, अहिले यसो यो मेन्टेनेन्स खर्च चलाइरहेको छ, अब आम्दानी त त्यस्तो खासै केही छैन।
हो? छैन होइन? तर पनि जस राम्रो प्रयास छ, जस धनगढीबाट चाहिँ रहेर चाहिँ क्रिकेटमा भनौँ अरू चाहिँ इन्टरभ्यूदेखि लिएर लोकल लेभलमा चाहिँ धेरै राम्रो काम गर्नुभएको छ।
हजुर
ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद सर एकदमै। यहाँलाई चाहिँ
ल, यहाँ चाहिँ के अब फोटो अघि टसको क्रममा पनि देखाएको थिएँ,
अब टस एपिएफ र हजुरको कर्णालीका बिचमा दोस्रो आजको पहिलो दिनको दोस्रो खेल हुन गइरहेको छ,
त्यो खेल पनि हेर्ने होइन त? अब 1 बजेबाट खेल होला, प्रेजेन्टेसन सेरेमनी पनि होला, सायद मैले नै गर्नुपर्ने होला अब।
खेल होला। यसको लागि प्रेजेन्टेसन सेरेमनीमा तपाईँ हामी सबै जाउँ, तपाईँ हामी सँगै जाउँ।
ल, के छ तयारी? म प्रेजेन्टेसन सेरेमनी हुन्छ होला अब, त्यसको लागि चाहिँ म तयारी गर्दैछु।
यस
अब यहाँ चाहिँ प्रेजेन्टेसन सेरेमनीको लागि बोर्ड पनि तयार छ। हाम्रो खगेन्द्र भाइ पुरै रेडी छन् प्रेजेन्टेसनको लागि। के छ सर?
हेलो विराट दाइ, तपाईँ आउनु।
के छ सर?
मैले हिजोको भ्लग हेरेँ नि तपाईँको, बवाल थियो दाइ।
हो, कस्तो थियो ल भन्नु त? बवाल थियो होइन त?
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त मेरो राम्रै लागेको छ नि। हाम्रो सरोज भाइ रेडी छ। ल, म टसको लागि रेडी छु। अब टसको लागि त होइन, हामी प्रेजेन्टेसनको लागि, त्यसपछि टस हुन्छ होला सेकेन्ड म्याचको।
छैन।
हेरौँ, प्रेजेन्टेसन सेरेमनीको तयारी छ।
यो खिच्ने मात्र हो कि अपलोड?
दाइ समीर दाइ एकदम पुरा रिसाउनु भइसक्यो, यहाँ टेस्टिङ भइरहेको छ। सायद म त्यहाँ हुनुपर्ने हो, केटो चाहिँ कहाँबाट के हो भाइ यो अर्कोको भएन, जाहिर
जाहिर खाइदिने।
खाइदिने।
खाने यसरी जानु भएन है भाइ। र आजको खेलको प्लेयर अफ the match घोषित हुनुभएको छ उत्कृष्ट अलराउन्ड प्रदर्शनको लागि रेवती धामी। तपाईँ बलिङ गर्न आउनुभन्दा अगाडि चाहिँ राम्रो पोजिसनमा सेकेन्ड म्याच सुरु हुने क्रममा चाहिँ एपिएफ र कर्णाली प्रदेश अम्पायर मैदानमा प्रवेश गरिसकेका छन् र अब हामी कमेन्ट्रीतिर पनि अगाडि बढ्नुपर्नेछ।
बाउन्ड्रीमा बाहिर 4 रन वाइडको राम्रो बल थियो। अफ टिमको सम्मान दियो बललाई, ब्याट तल ल्याएर डिफेन्स तरिकाले बलको दिशामा खेलिन्, आफ्नै फलो थ्रुमा गऱ्यो।
कमेन्ट्री बक्समा आज अर्को स्टार व्यक्तित्वको आगमन भएको छ।
जीबी ओली सर, सर कहाँबाट आउनुभयो? ट्याक्कै जनकपुरबाट स्ट्रेट होइन त?
जनकपुरबाट हामी 26 घन्टाको यात्रामा आएको छौँ।
26 घन्टा।
26 घन्टा ठ्याक्कै यहाँ आइपुग्दाखेरि
आमामा, ल हामीलाई पनि राहत हुन्छ, नत्र हामी दुईजना मात्रै कमेन्ट्री बक्समा थियो, बेला बेला रेस्ट पाइन्छ अब,
होइन, म एकदम विराट आएको छ भन्ने खबरले म एकदम मलाई एउटा जागरण पनि पैदा भएको थियो, उत्सुकता थियो र फाइनली यहाँ भेट भएको छ फाप्ला ग्राउन्डमा।
होइन त? हामी अन्डर 19 नेसनलमा पनि सँगै थियो होइन त?
सँगै थियो, रमाइलो भएको
अस्ति रमाइलो भएको थियो त्यो अन्डर 19 नेसनल पनि। अब यहाँ पनि रमाइलो गर्नुपर्छ फेरि।
थियो। जनकपुरमा पनि आशा गरेको थिएँ, अनफर्चुनेटली भेट भएन, यहाँ फाइनली भेट भएको छ।
अनफर्चुनेटली अब भेट हुन्छ, अब हाम्रो भेट भइहाल्छ। अब चाहिँ हाम्रो विराटनगरको बसाइ कति दिनको, 12 कति, त्यहाँ पनि 12 दिन नै थियो हाम्रो है, 12 दिन नै थियो।
12 दिन नै थियो,
अब फेरि यहाँ 12 दिन, 12-12 दिनको टुर्नामेन्ट हुँदैछ। के छ, कस्तो भयो टेस्ट क्रिकेटको, कतिको आनन्द लियो, मजा आयो?
राम्रो अनुभव भयो। पहिले आफू खेलिन्थ्यो धेरै वर्ष अगाडि, योचोटि खेलेको हेर्न पाएँ।
टेस्ट खेल्नुभयो?
हाम्रो विराटमा त्यो बेला टेस्ट हुन्थ्यो, 3 डेज टेस्टहरू हामी खेल्थ्यौँ।
टेस्ट खेल्नु हो? हाम्रो जीबु ओली सर कमेन्ट्रीमा हुनुहुन्छ, पहिला टेस्ट खेलेर आफूले टेस्टमा भनेपछि कमेन्ट्री पनि गर्नुभयो भने चाहिँ गजबको एक्सपिरियन्स। मैले टेस्ट चाहिँ खेलेको छैन है, टेस्ट खेलेको एक्सपिरियन्स चाहिँ छैन। एकदमै। ल जीबु सर, अनि के छ नयाँ नौलो हालखबर सुनाउनुहोस् तपाईँ,
नयाँ नौलो ठिकै छ, अब आइरहेको छ।
क्रिकेटमा लागिरहनु भएको छ जेस होइन?
धेरै वर्षपछि धनगढी आइयो, खुसी लाग्यो।
ए पहिला कहिले आउनुभएको
लास्टमा आएको भनेको 2020,
थियो? 2020?
त्यो चाहिँ म भिजिट नेपालको उसमा आएको थिएँ एउटा सर्वेको लागि कार्यक्रम।
ए हो, ए कार्यक्रममा आउनुभएको थियो। म 21मा म चाहिँ पिएम कपकै कमेन्ट्रीमा आएको थिएँ। त्यसपछि नि म त प्रत्येक वर्ष जस्तो आइ नै रहेको छु। एलपिएल लिटिल फ्लावर प्रिमियर लिगमा पनि आएको थिएँ म, एउटा पत्रकारहरूलाई ट्रेनिङको बेलामा पनि आएको थिएँ म यहाँनिर खेलकुद पत्रकारहरूलाई।
अब विराट सर त घुमिराख्नुहुन्छ, पूर्वदेखि मेची नै खाइसक्नु भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकाली।
म अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जस क्रिकेटले गर्दा घुम्नु सौभाग्य पाएको छु। धेरै व्यक्तिहरूसँग चिनजान पनि हुन्छ, त्यो चाहिँ अर्को राम्रो पक्ष हो। पूर्वदेखि पश्चिमसम्म जहाँ गए पनि नचिनेको मान्छे चाहिँ कहीँ हुँदैन, त्यही राम्रो पक्ष हो होइन? ल जीबु सरको चाहिँ
होइन, हिजो बाटोमा आउँदाखेरि पनि कहाँ गाडीको त्यो बत्तीको वायर बिग्रेर त्यहाँ बस्ने क्रममा एउटा इन्जिनियर भेटाएको थिएँ मैले, उहाँ चाहिँ भक्तपुरको हुनुहुन्थ्यो।
ए अँ
अनि कहाँ जाने यसो क्रम गर्दाखेरि विराटको कुरो आएको थियो क्या त्यहाँ।
ए हो र, के मलाई चिन्नुहुँदैछ?
ठ्याक्कै आउँदाखेरि म पनि खुसी लाग्यो, विराट अब ऊ त्यहीँ छ भनेर भनिरहेको थिएँ। उसले चाहिँ गेमहरू फलो गर्दै रहेछ काठमाडौँमा हेर्ने क्रममा, ठ्याक्कै त्यो बेलाको ऊ आएको थियो।
ए ल हेर्नुहोस्, ल कहाँनिर चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चिन्ने मान्छेहरू छन्। यो क्रिकेटलाई thank you भन्नुपर्छ होइन?
उहाँ इन्जिनियर रहेछ, फेरि ऊ चाहिँ सुर्खेततिर गइरहेको, हामी चाहिँ सुर्खेतकै गाडीमा अत्तरियासम्म आयो, मेरो सुर्खेत लाग्यो, हामी धनगढीतिर।
ए अँ ल जीबु सर, ल धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद। ल हाम्रो कमेन्ट्रीमा भोलिदेखि जुगलबन्दी भइहाल्छ। आज चाहिँ रेस्ट दिएको किनकि कति घन्टा अरे 26 घन्टा ट्राभल गरेर आइसकेपछि कमेन्ट्री चाहिँ नगराएको, आज जीबु सरलाई रेस्ट होइन त?
26।
ल welcome welcome. र धनगढी रमाइलो के अरे रोइला हान्नुपर्छ, रोइला। ल स्वागत छ। दिन चाहिँ सक्यो हाम्रो पहिलो दिनको होइन। हाम्रो जीवोजी अब हामी होटलतिर लाग्छौँ। पछाडि सनसेट त्यस्तो राम्रो भएको छ हेर्नु होइन, एकचोटि देखाउँछु है तपाईँलाई।
ओ यहाँ ब्युटिफुल भ्याउँछ होला,
यहाँको फाप्लाको सनसेट चाहिँ एकदमै राम्रो, फोकस अलिक आहा ल हेर्नुहोस्, अलिकति जुम पनि गरेर अझ यो जहाँ स्क्रिनमा देखायो भन्दा राम्रो हुन्छ कि यहाँको सनसेट चाहिँ अझ मलाई हजुर मजा छ।
राम्ररी कैद भएको छ
ल यहाँ भोलिन्टियरहरूको सायद अब यो सक्यो आजको दिन, त्यसपछि मिटिङ सिटिङ भइरहेको छ यहाँ भोलिको लागि कसरी तयारी गर्ने भनेर। ल अब हामी चाहिँ घरतिर लाग्छौँ होइन त। ल ग्राउन्डबाट घर जाँदैछु। ल हेर्नुहोस् यो यस्तो भ्यू कहाँ हेर्न पाइन्छ काठमाडौँमा, बाख्रा चराएर चाहिँ घरबाट फर्किँदै गरेँ गोधुली साँझमा।
गोधुली साँझमा।
ल हेर्नुहोस् त कति रमाइलो दृश्य यो। यो कहाँ चराएर ल्याउनु भएको, जङ्गलमा हो? कति घन्टा चराउनु भयो,
हाँ?
कति घन्टा यिनीहरूलाई नदीमा
नदी में चुगा था। 12 बजे 11 बजे ले चले जाते हैं तो अब लात है।
हो?
हजुर।
ए कति राम्रो के लाउनु भएको यस्तो यो?
हाँ?
बुल्ला
अनि यस्तो घाँस के बाख्रा चराउन जाँदा यति राम्रो भएर जानुपर्छ त?
जा बुला की कहाँ राम्रो से जात हूँ, ऐसे तो जात हो।
हो? ल ल ल बुलाकी लगाएर। ए कहाँ बस्नुहुन्छ, नजिकै बस्नुहुन्छ? कति टाढा बस्नुहुन्छ?
हाम्रो घर हाम्रो जहाँ है त्रिभुवन टोल।
हजुर कता नजिक छ यहाँबाट?
हाँ नजीक है।
ए नजिकै होला। ल बाख्रा कतिवटा रहेछ?
आधा घन्टा हामीले
यो बाख्रा के गर्ने अब,
अब जे बकरा का बेचे हैं बेचन वाले। हाँ
बेच्ने? ए माया लाग्दैन अनि बेच्नलाई?
माया लागत है।
हो?
मेरे तो पाल्दैन, मेरे तो बुहारी अब पाल्दै है तो मैं सहायता बुहारी को करता हूँ। मैं तो पाल्दैन बकरा, भगत मानसी बकरा पाल्दैन।
हजुर। ए ल कति राम्रो। कतिवटा बाख्रा छ यहाँ? 30-40वटा त छ क्या, धन्य रहेछ। ए ल गजब, कति रमाइलो। ल होटेलतिर जाँदैछौँ। ब्युटिफुल सनसेट, एकदमै राम्रो भ्यू छ यहाँ। देखिया छ कि छैन स्क्रिनमा अझ, तर एकदम ब्युटिफुल, मलाई चाहिँ एकदम मनपर्छ सनसेट। र होटेल पनि नजिकै आइसकेको छ। हाम्रो जीवु सर र म चाहिँ हिँड्दै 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 होटेल जाँदैछु। त्यो 7-8 मिनटको डिस्टेन्स छ हाम्रो, नजिकै छ।
देखिँदो रहेछ नि त यहाँबाट।
ग्राउन्ड पनि देखिन्छ यो ट्याक्कै हाम्रो होटलबाट चाहिँ ग्राउन्ड पनि देखिन्छ ट्याक्कै। अगाडि जुन देखिएको छ त्यो टावर ट्याक्कै देखिएको छ। ल होटल छ, भ्यू एकदम राम्रो छ। फर्स्ट टाइम आउनुभयो कस्तो लाग्यो? रमाइलो छ होइन?
मलाई एकदम रमाइलो लाग्यो।
है होटल चाहिँ जस एरिया छ रहेछ, अझ यो गार्डन बनिसकेपछि गजब हुन्छ होला।
यो बन्ने क्रममा रहेछ,
बन्ने क्रममा छ, तर त्यस हरियाली मेन्टेन गरेको छ कि राम्रो छ होटल चाहिँ। अब आज राति धनगढीको यो नाइट वाक भनौँ, इभिनिङ वाक नाइट वाक भनौँ होइन, यस्तो रमाइलो रहेछ धनगढीको बाटो। ल टक्क लाएर चाहिँ लाइटहरू पनि रहेछ, यो साइकलको लागि वे पनि रहेछ। लाइटहरूले चाहिँ एकदमै राम्रो देखाएको छ धनगढी, मन पऱ्यो मलाई, एकदमै राम्रो देखिएको छ। ल हिँड्नलाई राति चाहिँ मजाको ठाउँ रहेछ। हाम्रो दिवेशी हुनुहुन्छ, ए टक्क चाहिँ नाइस। बिचमा चाहिँ रुखहरू पनि रोपेको छ, त्यसपछि लाइटहरू एकदम। कस्तो लाग्यो दिवसी?
एकदम रमाइलो लाग्यो मलाई त ठाउँ, एकदम ब्युटिफुल।
होइन मजाको रहेछ। ल यो लाइटहरू पनि
मलाई स्पेसली यो ठाउँको मन परेको यो साइक्लिङ ट्र्याक क्या,
हो, साइक्लिङ ट्र्याक पनि रहेछ। ल
यो पेडेस्ट्रियन साइक्लिङ ट्र्याक जुन बनाएको छ, धेरै राम्रो लाग्यो मलाई।
हो राम्रो, प्लस लाइटहरूले पनि एकदम राम्रो खालको रहेछ, मजाको भाइब दियो ल है राति आउँदाखेरि। ल आज चाहिँ बिहेको माहौल पनि रहेछ। ल ल धनगढीको बिहे यस्तो। ए ल भाइहरूको बिहे, ए बिहेको माहौल रमाइलो रहेछ। धनगढीको बिहे पनि हेऱ्यो। अब हामी जाँदैछौँ भाटभटेनीतिर, बेलुकातिर यसो सपिङ गर्नुपर्ने छ एक दुईवटा कुराहरू। भाटभटेनी हिजो पनि आइएको थियो, राति चाहिँ आज आइयो। ल नाइस, राति आउँदाको मजा छुट्टै छ तर। भाटभटेनी पनि आइपुग्यो। ल फोटोसुटको कार्यक्रम भइरहेछ। एउटा यो पतञ्जलीको कोकोनट ओइल चाहिँ लियो, स्किनको लागि अलिकति फुटेहरूको ठाउँ पनि राम्रो गर्छ। एउटा साबुन लिएर हिँड्नु पर्ला। धेरै केही सपिङ थिएन हाम्रो, साबुन र अलिकति चाहिँ मोइस्चराइजर लिएर हिँड्यो फर्किने क्रममा। अब ल जुन कति राम्रो देखाएको छ। ल जहाँ गयो भने चाहिँ जुनको दर्शन पाइन्छ।